अब म चाहिँ कलेजबाट सिधा फर्किरहेको छु। अब यहाँबाट सिधा सुपा जान्छु अनि सुपा दाजु, कसम मिठो भएको छैन।
गाजर खानु तपाईँहरू।
Girl, let me provide you freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.
Hello and welcome guys. आज चाहिँ म आफैले मोमो बनाउन जाँदैछु। अनि म चाहिँ अब मोमोको लागि चाहिने त्यो किमाहरू अनि हल्का धनियाँहरू त्यस्तै त्यस्तै सामानहरू किन्न जाँदैछु। अब म चाहिँ कलेजबाट सिधा फर्किरहेको छु। अब यहाँबाट सिधा सुपा जान्छु अनि सुपा गएर चाहिँ सामान किन्छु। हजुरहरूलाई सुपामा भएको सामानहरू पनि म देखाउने छु, के कस्तो सामानहरू पाउँछ, के कतिमा, यसको प्राइसहरू पनि म सबै तपाईँहरूलाई भन्नेछु। Thank you guys. यो चाहिँ मैले साइकल पार्क गरेर म चाहिँ अब यो मेरो सुपर मार्केट छ यहाँ चाहिँ सुपा भन्छ। यहाँ चाहिँ म यो सेयु भन्ने ठाउँमा आएको छु। सेयु चाहिँ हाम्रो यहाँको अलिकति ठुलो, हामी बस्ने ठाउँको चाहिँ सबभन्दा ठुलो सुपा हो। अनि म चाहिँ यो सामानहरू किन्न आएको छु मोमो बनाउनको लागि। फर्स्टमा चाहिँ म यो 5 बजीसम्ममा मात्र यो जुन चाहिँ लोटो भन्ने जापानमा छ, 5 बजीसम्म मात्र खुल्छ जस्तो लागेको छ यहाँको। अरू ठाउँमा पनि 5 बजीसम्म हो, तर यहाँ चाहिँ म अनि पहिला सुरुमा एउटा लोटो काट्न जाँदैछु। अस्ति मैले लोटो काटेको थिएँ, त्यो लोटोमा चाहिँ मलाई पर्न त केही पनि परेन, जस्ट मैले चारवटा अङ्कमा एउटा तिनवटा अङ्क सिरियली मिलेको थियो, एउटा अङ्क मिलेन। यदि त्यो अङ्क पनि मिलेको भए मैले 2 लाख जति चाहिँ मैले प्राइज जित्ने थिएँ। र म चाहिँ एकदम मुखमै गएर चाहिँ भाग खसिएको जस्तो भएको थियो। चार अङ्कमध्ये तिनवटा मिलेको थियो, एउटा मिलेको थिएन। दुःख त लागेन, सधैँ यस्तै भएर अस्ति पनि दुईवटा अङ्क नमिलेर मेरो 43 गयो, 43 करोड। सबै मेरो चारवटा मिलेको थियो, दुईवटा मिलेको थिएन। दुईवटा मध्ये चाहिँ मसँग अझै पनि त्यो मैले राखेको छु, जम्मा 12को ठाउँमा 13 र 35को ठाउँमा 36 भरेर मेरो चाहिँ मिलेको थिएन। र यहाँ चाहिँ इचिबान कुजी, ए, ताकाराकुजी, इचिबान कुजी, म सेन्ट भएर चाहिँ ताकाराकुजी भन्न आएर, इचिबान कुजी भन्न आइरहेको। म चाहिँ यहाँबाट यो लोटो 6 भन्ने काट्न जाँदैछु। म चाहिँ एकदम मलाई लोटो 6 चाहिँ पर्छ कि जस्तो लाग्छ। र लोटो 6 तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो अङ्क हुन्छ। यसमा चाहिँ तपाईँहरूको 1देखि चाहिँ तपाईँहरूको 43 अङ्कसम्म हुन्छ। र तपाईँहरूले यसमा चाहिँ छवटा मिलाउनु पर्ने हुन्छ। छवटामा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आफ्नो ऱ्यान्डमली मैले 1, मैले 5 अनि 12, 17, मैले ऱ्यान्डमली आफ्नो मन लागेको अक्षर मैले चुज गरेको छु। मैले 1, 2, 3, 4, 5, 6, छवटा अङ्क यसरी चुज गरेको छु। र मैले यो अङ्क उहाँलाई दिएपछि उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा प्रिन्टको जस्तो एउटा मलाई दिनुहुन्छ। र त्यो लिएर चाहिँ म तपाईँहरूलाई अब पैसा पनि दिनु पऱ्यो। यसको चाहिँ जम्मा 200 रुपियाँ हो गाइस। यदि पऱ्यो भने चाहिँ म जापान बस्दिनँ यार। 200 रुपियाँ हो। म चाहिँ दिन जाँदैछु। मैले दिनुहुन्छ, म जाँदैछु। र तपाईँहरूलाई म देखाउँछु पनि कुन चाहिँ थियो भनेर। मैले अझसम्म त्यो यहीँ राखेको छु त्यो लोटो। मेरो पर्समा लोटो 6 त मलाई परेन, यो काम लाग्दैन। लोटो 6 कुन चाहिँ लोटो? मैले धेरै नै लोटो काटेर पैसा सकाइसकेँ। एक दिन त चम्केला हुन्छ, चम्किँदैन। यही हो गाइस, यो 4को ठाउँमा 8, 1 पनि मिलेको थियो, 9 पनि मिलेको थियो, 2 पनि मिलेको थियो। यो 4को ठाउँमा 8 परेको थियो। मलाई यो एकदम ब्याड लाग्यो, तर परेको त छैन, तै पनि दिन्छु तसल्ली। यो खाने नै हो ल गाइस। तर मलाई चाहिँ यस्तो दिन्छ यस्तो। अब तपाईँहरूलाई यदि तपाईँको भाग्य आफूले चेक गर्न चाहनुहुन्छ भने यस्तो हेर्न गर्न सक्नुहुन्छ। धेरै मान्छेहरूले खिची काटिरहेका हुन्छन्, यहाँ भिडियो बनाउन पाउँदैन। お願いします。पाउनु त परेन, तैपनि यसो। はい、ありがとうございます。तर चाहिँ जित्नु जित्यो भने तपाईँहरूले गाना नदेखाउँथेँ। डिस्प्लेमा छैन। अगाडिलाई कहाँ पर्छ? खै। छैन परेको यार, म त परेको म फोन बनाउँथेँ होइन। लोटो 6को कहाँ राखेँ? लोटो 6 यहाँ छ लगायत मैले चुज गरेको थिएँ 01, 05, 12, 17, 23, 29 छ। यदि यो पऱ्यो भने सबै मिल्यो भने के म त। ल गाइज, म चाहिँ सुपर मार्केटबाट अब यो सेभेन इलेभेनमा आएको छु। सेभेन इलेभेन चाहिँ यो चाहिँ मैले पनि यस्तैमा काम गर्छु। र म चाहिँ यहाँ मेरो बहिनीको लागि ब्रेड र बिस्कुट लिन आएको छु। बिस्कुट चाहिँ मैले बङ्गलादेशी पसलबाट ल्याइसकेको छु, किन त्यहाँबाट लिएर भने अब म त्यहाँ गएको थिएँ, तर मैले भिडियो चाहिँ बनाइनँ, किनकि त्यहाँ यति धेरै मान्छे थियो, त्यो खुट्टा राख्ने ठाउँ पनि थिएन। त्यही भएर मैले अलिकति लाज सरम पचाएर बनाइनँ। अनि म चाहिँ ब्रेड लिन आएको, यहाँ रहेछ ब्रेड। अब एउटा ब्रेड लिएर जान्छु। बहिनीलाई चाहिँ हल्का सन्चो छैन, अनि म चिया बनाएर ब्रेड बनाएर दिन्छु। अब यसैमा छ नि। अनि हामी चाहिँ अब कुन चाहिँ ब्रेड लाने होला त? यो चाहिँ लाँदा ठिक होला जस्तो छ। यो ब्रेड लिएर गएँ मैले चाहिँ। अब म चाहिँ यहाँ पैसा तिर्न जाँदैछु।
गाइज, मैले चाहिँ किन काटेको भन्दाखेरि जुन मैले अघि काटेको लोटो छ नि, लोटो चाहिँ मेरो पर्सबाट पैसा झिक्दाखेरि झरेर त्यो दुलोभित्र छिरेको थियो काउन्टरको। अनि मैले त्यो झिक्दाखेरि चाहिँ त्यो काट्नु गएर बाध्य भएर काटेको र मैले चाहिँ पे गरेर म चाहिँ ब्यागमा हालेर अर्को पसलमा जाँदैछु। त्यसको लागि म एकदम धेरै क्षमा चाहन्छु। म चाहिँ अब अर्को पसलतिर लाग्छु। हेलो एन्ड welcome guys, आज चाहिँ म यहाँ मोमो बनाउनको लागि सब कुरा रेडी गर्दैछु। फर्स्टमा चाहिँ अब मैले चाहिँ यहाँ धनियाँ लिएर आएको छु। धनियाँहरू काटेर अब म चाहिँ फर्स्टमा चाहिँ आज सुप मोमो बनाउनको लागि सुपको लागि चाहिँ मैले चिकन मगाएको थिएँ, जुन चाहिँ लोकल चिकन हो। एउटा पसलबाट तपाईँहरूलाई चाहिन्छ भने म उहाँको लिङ्क पनि राखिदिन सक्छु। र मैले चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ बङ्गुरको मासु हो। बङ्गुरको मासु यस्तो चाहिँ दुईवटा लिएर आएको छु। अनि चिकनमा कता चिकन यो चाहिँ यति चाहिँ चिकन चाहिँ सुपको लागि युज गर्छु म। र यसलाई चाहिँ यो चाहिँ फ्रिज भएको कारण, फ्रोजन भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ म चाहिँ अब एकछिन चाहिँ यो एउटा भाँडामा राख्नेछु। र अहिले लागि चाहिँ यो यत्तिकै छोडिदिउँ, एकछिनमा पनि उस हुन्छ। हल्का यसमा पानी छोडेर र यसको लागि यो भयो। र म चाहिँ अब फ्रिजबाट मोमोको लागि चाहिने सामानहरू झिक्छु। यो चाहिँ धनियाँ, धनियाँ घाँस हो है। चाहिँ धनियाँ, अनि यहाँ त बियर रहेछ। धनियाँ अनि ए बन्दा त बन्दै जस्तो पो रहेछ। अनि बन्दा झिक्दैछु। धनियाँ, बन्दा। अनि थोरै हरियो खुर्सानी, हरियो खुर्सानी, अनि यो बन्दा, धनियाँ। र मेरो भर्खरै चाहिँ मैले चाहिँ ल्यापटप मगाएको थिएँ, ल्यापटप आएको छ। तपाईँहरू पनि तपाईँहरूलाई चाहिन्छ भने मेरेकारीबाट युज गरेर सामान अर्डर गर्न सक्नुहुन्छ। मैले भर्खर एउटा सामान प्राप्त गरेको छु मेरो, र म चाहिँ यो खोल्न जाँदैछु। अब मलाई चाहिँ यस्तो इन्तजार भन्ने हुँदैन, इन्तजार किसको मैं हूँ ना। यो सब चाहिँ अब बिस्तारै काट्छु, म हतार गर्दिनँ। र यसको लागि चाहिने प्याज, प्याज बन्दा, प्याज भन्नु चाहिँ मैले प्याज पनि लिएर आएको थिएँ, प्याज सकेर। अनि अब भाँडाहरू पनि लिएर आउँछु। मलाई डो बनाउनै आउँदैन पहिलो कुरो त। अब यो भाँडामा राख्छु। म चाहिँ पहिला किमा रेडी गर्छु। पहिला डो गर्ने हो कि किमा गर्ने हो? रोन्चा के चाहिँ गर्छ यार? ओहो। सबभन्दा पहिला चाहिँ म यहाँ मेरो यो ल्यापटप अनबक्स गर्न जाँदैछु। त्यसको लागि चाहिँ म यहाँ एकछिन क्यामेरा सेटअप गर्छु। ल, त्यतिकै भन्नु होला नि। खामोश क्यों हो?
इस तरह से चलो। एकछिन ल। मेरो आइसकेको छ सामान, कता राख्ने होला यसलाई? ला सरी, फुलुत्तै गर्नु। बहिनी बिरामी छ, बहिनीलाई के समाइदियो भने के भन्नु यहाँ, दुःख दिनु मन लाग्दैन फेरि आफूलाई। कस्तो एकदम मन चाहिँ मनकारी मन छ। फुटे चाहिँ हो त्यति हो। अब फेरि ल्याउँदाखेरि एकतिर चाहिँ अर्कोतिरबाट उठ्ने। यो पनि यहीँ राख्नु पर्ला, त्यो फोहोर हुन्छ अहिले किन। एकदम पठाउनु त सुरक्षित साथले पठाएको थिएँ। यसको क्रेडिट चाहिँ जान्छ मलाई। Thank you Dennis Shrestha, तपाईँको मेहनतले एकदम तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। तपाईँले सफलताको शिखरमा चुम्न सकुन्। Oh my God. म त आँखा पनि देख्दिनँ यार, कता टेक्ला कता नलागो। इंतजार में हूँ, किसका है तुमको इंतजार में हूँ। यो चाहिँ के थियो? माइक्रोसफ्ट के हो? माइक्रोसफ्ट सर्फेस नामै थाहा छैन मलाई चाहिँ। यो विन्डोवाला एकदम राम्रो लागेर लिएको हो। यो चार्जै छैन रहेछ, चार्जरै अर्कै रहेछ फेरि। भगवान्, मेरो बहिनीले क्या बिरामी भयो नि उठेर हेरेको छ, हेर्न सक्नुहुन्छ कि? यता हेर्न आइज न।
धेरै किनिरहन्छु म।
किन्नुपर्छ। चार्ज छैनकोहरू। यो चाहिँ नयाँ होइन है, सेकेन्ड ह्यान्ड हो। सेकेन्ड ह्यान्ड भए पनि यो चाहिँ मैले 5 मान तिरेर लिएको हो, 50,000। बाहिर त सबै राम्रो छ, कतै केही स्क्र्याचेस अनि यो हुन्छ नि ठोकेकोहरू घाउहरू केही पनि छैन। अब भित्र के छ भनेर चाहिँ अब यो त्यो मुडोले चार्जरै नभएर चाहिँ मलाई यहाँ चार्जर मैले कहाँबाट किनेर ल्याउने हो? अब यसको चार्जर किन्नलाई पनि मलाई 2-3 हजार खर्च गर्नुपर्ने हुन्छ। यो मैले फाइनली पाइसकेको छ गाइस, thank you त्यो मान्छेलाई पनि राम्रोसँग पठाइदिनु। मलाई त डर लागेको थियो आउँछ कि आउँदैन भनेर। अब यो बाँकी चाहिँ पछि हेरौँला है गाइस। आजलाई चाहिँ यति। यो चाहिँ ल्यापटपको लागि है। अब यो पकाउनु बाँकी छ। आज म एक्लैले सबै काम गर्छु भनेर आँटेको छु। सक्छु सक्दिनँ त्यो चाहिँ मलाई थाहा छैन, तर म गर्छु। म छिटो छिटो गर्छु।
हुन्छ हुन्छ, तिम्रो भिडियो गरेर त्यो भिडियो बनाउनु सर्ट अब छिटो, अब 2 दिन पऱ्यो भने फेरि मेरो फलोवर्सहरूले मलाई एकदम अनफलो गऱ्यो भने छिटो आउनु भने सुन्दैनौ। मलाई फेरि त्यो कस्तो रिस उठ्छ, म बिरामी थिएँ भन्नु मलाई फेरि। आउनु है छिटो। ल हालेँ गाइस, मैले बहिनीले खासै बाल्दैन, तपाईँहरू बालिदिनु। थोरै पानी हाल्ने। पहिला चाहिँ म डो बनाउन जाँदैछु। कति बनाउनु पर्छ थाहा छैन, कति बनाउनु पर्छ थाहा छैन। धेरै पानी हाल्ने भने मैदा थोरै छ। फेरि के बनाउला के बनाउने जस्तो हुन्छ। एकदम फेरि म चाहिँ काम चाहिँ एकदम मिहिनेत गरेर बनाउने। यसरी डो बनाउने, झ्यामका झ्याम बेग्लै छु। हेर, कोही छैन यहाँ साथ दिने, बहिनी बिरामी छ, बहिनीलाई भन्ने कुरा पनि भएन, बेग्लै बनाउँछु। के अरे? किन फाल्यो बिचमा? तिम्रो फाल्दा पढायो भने त भ्युवर्स बढिहाल्छ नि फेरि, राम्री मान्छे देख्यो भने। हामी कुरो तिम्रो त अलिक त्यो देखिरहेको, मलाई फेरि अलिकति त्यस्तो ज्यामा गरेर मन पर्दैन। बिरामी भएर यहाँमा त यता पनि यता यता कति बनाउँछ? मलाई गिलो गिलो भएको छ। डल्लो पक्र पनि। सबै हालेपछि अनि गिलो भने के हाल्ने? तपाईँहरू पनि हेर्नु है, एक्लै लागि यतै मोबाइल मान्छे हुँदैन, आफ्नो बहिनी बिरामी, म त के समय दिन्थेँ भिडियो यस्तो क्लोज जुम गर्दै, जुम आउट गर्दै, टाढो कुदेर गएर बनाउँथेँ। कि बिरामी छ भन्ने बिरामी भएन, के बनाउँछु। आफ्नो म्यानेजर कता हो? एडिटर, म्यानेजर सबै एकैजना। अब काम हुँदैन भने यो पनि काम गरिराख्नु परिरहेको। पहिला चाहिँ डो किन बनाउने, यो सफ्ट सफ्ट हुन्छ अहिले। मैले एकचोटि गर्दाखेरि यो राम्रोसँग त्यो बेल्न नसक्नु सक्छ, त्यही भएर अब अहिले उतापट्टि गरौँ, भाइ पनि आउँछ, अनि उनीहरूले एकजनाले बनाइदिएला भिडियो, नत्र त अहिले एक्लै यहाँ चाहिँ अलिक बेलामा फास्ट गर्दैन। कसरी एक्लै बनाउनु पर्छ सिक्नु फेरि। एक्लै खाने बानी होला अन्त जस्तो, अब त बाटो खाने बानी लाग्यो, नदिने हुँदैन। अब त बाटो हिँड्ने मान्छेहरू पनि बोलाएको बानी फेरि एक्लै भयो भने। अब त बहिनी छ, बिरामी छ, उसलाई भन्ने पनि भएन, काम गर्ने। के गर्ने, यस्तै हो। हातै सफा है मेरो फेरि, एकदम राम्रो हात फेरि। ए यस्तै ग्लोभ्सै ग्लोभ्सै आफू खाने यताको ग्लोभ्सै हो कि म त अरूलाई लगाएर म बेच्ने भने म ग्लोभ्स लगाएन भन्नु। कमेन्टमा फेरि "Where is your gloves? Gloves बिना त हाइजेनिक हुँदैन" भन्ला फेरि। आफूले खाने, यस्तो हातले खाने, खुट्टाले खाए पनि, जेले खाने खानु नै। आफ्नो शरीरको अङ्गहरूमा कुनै पनि फोहोर हुँदैन। अब अझै थप्छु म, किनकि म एकैचोटि रिस्क लिँदिनँ क्या। अहिले यहाँ मैदा पुगेन भने पुरो घाँडो हुन्छ। म यहाँ त्यो भिडियो त कम्प्लिट गर्नु पऱ्यो, यसलाई पनि म जानु पर्छ फेरि किन्नलाई। अब यहाँ सानो भइसक्यो। बिस्तारै बनाउने क्या अब मेरो बिदा बहिनी पनि बिदा। बिस्तारै बनाउने। टाइम के के टाइम र अलिअलि आउँछ इङ्ग्लिस, जापानमा पनि इङ्ग्लिस नै आउँछ मलाई। हाम्रो कन्बिनीमा कहिले काहीँ अमेरिकन आउँछ क्या, अमेरिकन, जर्मनी, लडाक जर्मन, जर्मनी के भन्छ, जर्मनी तिनीहरू आउँछ।
ल गाइस, अब चाहिँ म अर्को भेजिटेबल कटिङमा जाँदैछु। अब यसको लागि चाहिनेहरू चाहिँ म सब काट्छु। एकदम म चाहिँ चपिङमा चाहिँ फास्ट छु, तर अलिकति हात सात काट्यो भने चाहिँ टेन्सन हुन्छ फेरि। त्यही भएर सबैभन्दा पहिला म यहाँ छुट्याउँछु। अरूलाई लगाएर लगाउन बेच्ने भयो नि, ल ग्लोभ्स लाएन भन्नु। कमेन्टमा फेरि "Where is your gloves? Gloves बिना त हाइजेनिक हुँदैन" भन्ला फेरि। आफूले खाने, यत्रो हातले खाने, खुट्टाले खाए पनि, जेले खाने खानु नै हो। आफ्नो शरीरको अङ्गहरूमा कुनै पनि फोहोर हुँदैन। तपाईँहरू चाहिँ होइन, मोमो बनाउँदाखेरि चाहिँ पानीमा चाहिँ यो चोनाइको काटेको छिल्काहरू हुन्छ नि, त्यो राख्यो भने चाहिँ पानीमा स्वाद हुन्छ अरे। अनि यहाँ चाहिँ अब म चाहिँ यो लोकल कुखुराको मासु बनाउन जाँदैछु। यो चाहिँ मैले हलालबाट लिएर आएको। ल हेर्नुहोस् गाइस, सेपहरू कति राम्रो राम्रो छन्। अब यो मासु चाहिँ हल्का पाकिरहेको छ। यसलाई चाहिँ अब जुन जति अघि हामीले पानी राखेका थियौँ नि, त्यो पानी चाहिँ सुकाएर यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्छ क्या, नत्र हल्का कस्तो ठुसो ठुसो टाइपको आउँछ क्या। सुप बनाउनु भयो भने हल्का नगनाओस् भन्ने टाइपले नै अब हामीले यसलाई चाहिँ सुकाएर चाहिँ यसलाई एकछिन चाहिँ फ्राई गर्छौँ। अनि त्यसपछि चाहिँ हामी मसलाहरू राखेर हामीले पिनेको जुन यो लसुनको पेस्ट देख्न सक्नुहुन्छ, यो लसुनको पेस्ट राखेर यो फ्राई गरेपछि चाहिँ जापानतिर चाहिँ यस्तो पाउँछ। हामीसँग त्यो उवाला पनि
मसला हाल्नु नि।
मसला हालिसक्यो। टमाटर चाहिँ लास्टमा हाल्यो, तर यसलाई पनि भुट्नुपर्छ, किनकि यो चाहिँ प्याकेटवाला भएर चाहिँ गनाउँछ क्या। त्यही भएर यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ। अनि त्यसपछि चाहिँ झोल राखेर हामी सिटी हान्छौँ।
आजको चाहिँ अब हामी मोमो बनाएर रेडी भएको छ।
हाम्रो यता दाइ चाहिँ
हामी चाहिँ अब खान जाँदैछौँ। फर्स्टमा गाजर
आजको हाम्रो
यसो गर्छौँ।
आउनु गाजर खानु तपाईँहरू नि।
मेरो भाइ छैन। अब चाहिँ हामी यहाँ ट्राई गर्न जाँदैछौँ।
ल है, खाइदिएँ है त मैले। बहिनी सुते सुते हो, बहिनी चाहिँ हो।
मोमो।
मिठो भएको?
मिठो।
मिठो भएको?
मिठो भयो।
मिठो भयो।
मोमोसँग मासुको स्वाद।
ल एकदम मिठो मिठो भएको छ। तपाईँहरू पनि खानु होला। यसरी नै मैले जसरी बनाएको छु त्यसरी नै खानु होला।
बनाएर जाडोमा तातो तातो।